यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा हुनुहुन्छ। मिनजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। नमस्कार ऋषिजी।
यो नेपाली कांग्रेसभित्र महाधिवेशनलाई लिएर रणाको मच्चियो, समस्याको समाधान नहुने भयो। अब
होइन, कुनै पनि समस्या समाधान नहुने भन्ने छँदै छैन। समस्या हुन्छ, समस्याको कारण हुन्छ र त्यसको निवारण पनि हुन्छ भन्ने हाम्रो मान्यता छ र त्यही मान्यता अन्तर्गत निवारणका लागि हामी व्यापक छलफल गरिराखेका छौँ। त्यो समस्या होइन, प्रत्येक केन्द्रीय सदस्यहरू, पदाधिकारी, नेताहरूले आफ्नो दृष्टिकोण, धारणा, मत प्रस्तुत गरिरहनु भएको हो। यसलाई हामीले अन्यथा नमिल्ने, नहुने भनेर नकारात्मक टिप्पणी गरिरहनु आवश्यक छैन भन्ने लाग्छ। हाम्रो छलफल अलिक गहिरो गरी, अलिकति कडा गरी अगाडि बढेको मात्रै हो।
मिनजी, जस्तो महाधिवेशनको मिति तोक्नै कांग्रेसमा 20 दिन लाग्यो क्या, केन्द्रीय समितिको बैठक सुरु भएको 20 दिन भइसक्यो। सुन्नुहोस् है, भने कस्तो पार्टी होला कांग्रेस?
हजुर, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो। सबै सदस्यहरूको मतलाई सङ्कलन गरेर, बुझेर, छलफल गरेर अनि निर्णय गर्छौँ। त्यसैले निर्णय प्रक्रियामा हाम्रो अलिकति लामो हुन्छ, निर्णय ढिलो हुन्छ, तर सर्वसम्मत हुन्छ। अरू पार्टीहरूमा निर्णय एकमत हुन्छ, एकैछिनमा निर्णय हुन्छ र कहिलेकाहीँ पार्टी अप्ठ्यारोमा पर्छ र त्यो लोकतान्त्रिक हुँदैन। तर हाम्रो पार्टीमा छलफल खुल्ला रूपमा छलफल हुन्छ, बहस हुन्छ, मत हुन्छ, विमति हुन्छ अनि तत्पश्चात सहमति हुन्छ। त्यसलाई हामी सर्वसम्मत निर्णय गर्ने हाम्रो परम्परा छ, अभ्यास छ। त्यसो भएको हुनाले हामीलाई पनि लागेको छ कति लामो बैठक बस्नु पर्यो, यत्रो ढिलो गर्नु हुँदैन थियो, छिट्टो गर्न पाए हुन्थ्यो भन्ने छ। तर सबै पदाधिकारी सदस्यहरूले आफ्नो मत राख्ने क्रम जारी रहेको हुनाले यस्तो भएको छ।
होइन, अब कांग्रेसको बैठकको कुरा गर्दाखेरि समस्याको समाधान गर्न कांग्रेसले अझै पनि सकेको छैन। सुन्नुहोस् है, विशेष महाधिवेशन कि रेगुलर महाधिवेशनको विवादमा कांग्रेस उमल्लिएको छ, अल्मलिएको छ। अब मलाई ठ्याक्कै भन्नुहोस्, कांग्रेसले निर्वाचन अगाडि नै महाधिवेशन गर्न सक्ने आधार छ कि छैन?
हामी विशेष हजुर, अनि हामीले यसो छ, एक महिनामा गर्ने कामलाई एक हप्तामा गर्नु पर्यो, एक हप्तामा गर्ने कामलाई एक दिनमा गर्नु पर्यो, एक दिनमा गर्ने कामलाई एक घन्टामा गर्ने गरेको युद्ध स्तरमा काम गर्यौँ भने नसक्ने भन्ने कुरा छैन। तर हामीले बैठकलाई लम्ब्याइरहने, छलफल गरिरहने भन्दा एउटा छिट्टो निष्कर्षमा पुगौँ भनेर हामीले बैठकलाई बरु एक दिन दुई दिन स्थगित गरेर अनौपचारिक र फ्रेन्डली, फ्रेङ्कली भन्छौँ हामी, एकदम मित्रवत खुल्ला रूपमा छलफल गर्नका लागि पनि हामीले समय तोक्यौँ र त्यसले फाइदा पनि पुगेको छ। नेताहरूका बीचमा खुल्ला बहस छलफल भएको छ, आत्मीयता बढेको छ, पार्टी एकताका लागि सबैको चिन्ता ध्यान बढेको छ। त्यसो भएको हुनाले हामी सक्छौँ, गर्न सक्दैनौँ भन्ने कुरा पनि होइन। तर परिस्थिति कस्तो भयो भने निर्वाचन यति छिटो आयो कि फागुन 21 को निर्वाचन आएको छ। त्यो निर्वाचनमा हामी सबै एकमत भएर भाग लिने कुरामा हामी नजिक नजिक पुगेका छौँ र हामी चाँडै निर्णय पनि गर्दैछौँ। त्यस्तो परिस्थितिमा हामी महाधिवेशन प्रारम्भ गरौँ, जतिसम्म गर्न सकिन्छ गरौँ, सकिएन छ भने हामी परिस्थितिलाई नै त्यति बेला बुझेर केही कार्यक्रमहरू सार्ने वा स्थगित गर्ने गरौँला। तर अहिले नै सबै स्थगित गर्नुपर्ने भन्ने कुरा अथवा निर्वाचन पछि गरौँ न त भन्ने तर्क पनि व्यापक छ। त्यसका लागि फेरि विशेष महाधिवेशनको माग भई पार्टीमा निवेदन दर्ता भइसकेको हुनाले हामी अलिकति दोहोरो परिबन्धमा छौँ। हामीले वैशाखमा विशेष महाधिवेशन नगरेर वैशाखतिर चैततिर महाधिवेशन गरौँ न त भन्ने प्रस्तावमा साथीहरूले मानिदिएर विशेष महाधिवेशनको निवेदन फिर्ता गरिदिनु भयो भने त्यो पनि समस्या समाधान भयो। होइन, महाधिवेशन प्रारम्भ गरौँ, पछि परिस्थिति जे हुन्छ त्यो अनुसार गरौँ भनेर वैशाखमा गर्ने भन्ने साथीहरूले पनि यसलाई समर्थन गरिदिनु भयो भने पनि अहिलेको विवाद, अहिलेको समस्या समाधान हुन्छ र त्यसैको मिलन बिन्दु हामी खोजिराखेका छौँ।
तर महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको भनाइ छ, अब रेगुलर महाधिवेशन यदि नहुने हो भने, मक्सिर महिनाभित्र नहुने हो भने विशेष महाधिवेशन गर्ने आज उहाँहरूले भेला बोलाउनु भएको छ।
हजुर, अनि उहाँहरूले भन्दा पनि महाधिवेशन, विशेष महाधिवेशनको माग गरेर हस्ताक्षर गर्ने साथीहरूले हामीले माग गरेको विशेष महाधिवेशनका सट्टामा नियमित महाधिवेशन नै पुस महिनाभित्र हुन्छ भने ठिक छ, भएन भने त विशेष महाधिवेशन चाहियो भन्ने दुईटा धारणा प्रस्तुत गरिरहनु भएको छ। त्यो धारणामा हाम्रो केन्द्रीय कार्य समितिको बैठकले एकै निर्णय लिन नसकिरहेको परिस्थितिमा उहाँहरूले के गर्ने, केन्द्रीय कार्य समितिले कस्तो निर्णय गर्छ, यदि समयमा महाधिवेशन गरेन भने विशेष महाधिवेशनका बारेमा के गर्ने भनेर नै उहाँहरूले बाहिर अनौपचारिक रूपमा छलफल गर्नुभएको होला। त्यसैले मैले पनि थाहा पाएको छु आज उहाँहरू छलफल गर्दै हुनुहुन्छ भन्नुभएको छ। मलाई लाग्छ उहाँहरूले पनि सकारात्मक छलफल गर्नुहुन्छ, सकारात्मक सोच बनाउनुहुन्छ र उहाँहरूको छलफलले पनि पार्टी मूल केन्द्रीय कार्य समितिलाई निश्चित गन्तव्यमा पुग्नका लागि, निष्कर्षमा पुग्नका लागि, निर्णय दिनका लागि सहयोग नै पुर्याउँछ भन्ने लाग्छ। त्यसैले अहिले यो पक्ष त्यो पक्ष भन्नुभन्दा पनि हामी सबैले लचिलो भएर, हामी सबैले एकअर्कालाई स्वीकारेर, एकअर्काको विचारलाई सम्मान सम्बोधन गरेर पार्टीलाई एक ढिक्का बनाएर आगामी निर्वाचन मात्रै होइन, धेरैवटा निर्वाचनमा नेपाली कांग्रेस पार्टी अहिलेसम्म पहिलो पार्टी बनिराखेको छ, फेरि पनि पहिलो पार्टी बनाउने गरी लैजानुपर्ने हामी सबैको दलगत पनि, राष्ट्रिय पनि र सामाजिक पनि हाम्रो दायित्व छ। यो काम हामीले गर्नुपर्छ।
पहिला महाधिवेशनको मिति तोक्नुहोस् न, विशेष महाधिवेशन गर्ने कि रेगुलर महाधिवेशन भन्ने बारेमा तपाईँ रुमल लिनु भएको छ भने कसरी काङ्ग्रेस
होइन, यसमा धेरै अल्मलिएको छैन ऋषिजी, म तपाईँलाई प्रश्न पारिदिन्छु।
एक हुन्छ, काङ्ग्रेस कसरी चुनावमा जान्छ?
हामीले सुन्नु न, अहिले चलिरहेको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले हामी महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्यौँ भने विशेष महाधिवेशनका हस्ताक्षर गर्ने साथीहरूले चित्त बुझाउनुहुन्छ, उहाँहरूले विशेष महाधिवेशनको माग स्वतः फिर्ता गर्नुहुन्छ भन्ने विश्वास। यदि हामीले कार्यतालिका सार्वजनिक गर्न सकेनौँ अथवा महाधिवेशनको मिति धेरै पछिको प्रस्ताव गर्यौँ भने उहाँहरूलाई हामीले बुझाउने कोसिस गर्नुपर्छ र बुझ्नु भएन, मान्नु भएन भने उहाँहरूले दर्ता गर्नुभएको हस्ताक्षर जो जति प्रतिशतको हस्ताक्षर छ त्यसले हामीले स्वतः विशेष महाधिवेशन बोलाउनु पर्ने हुन्छ। त्यसो भएर अहिले विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्ने जुन छलफल छ, नियमित महाधिवेशनकै कार्यतालिका तर्कसङ्गत ढङ्गबाट सम्भावित मितिमा, व्यवहारिक मितिमा सार्वजनिक भयो भने मलाई लाग्छ नियमित महाधिवेशन नै हुन्छ। विशेष महाधिवेशन गर्ने साथ माग गर्ने साथीहरूले पनि चित्त बुझाउनुहुन्छ।
होइन, जस्तो विशेष महाधिवेशन पार्टीको वैधानिक व्यवस्था हो होइन, रोक्न सकिन्न भनेर महामन्त्री दोहोरीको प्रतिक्रिया आयो।
होइन, त्यही त रोक्न सकिँदैन भनेको रोक्ने एउटा उपाय के छ भने सोही मितिको हाराहारीमा, सोही समयको आसपासमा हामीले नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने निर्णय गर्नुपर्दछ। अथवा सोही मितिमा विशेष गर्ने उहाँहरूलाई चाहिँ हस्ताक्षर गर्ने साथीहरूले पनि विशेष कि विशेष भनेको जस्तो छैन, उहाँहरूले दिनुभएको उसमा अधिवेशन मागपत्रमा नियमित वा विशेष महाधिवेशन तर विधानले तोकेको समयभित्र बोलाइयोस् भन्नुभएको छ। त्यसैले हामी नियमित महाधिवेशन विधानले निर्दिष्ट गरेको समयमा बोलाउनका लागि सहमति जुटाउँदैछौँ। सहमति जुट्यो भने नियमित महाधिवेशन हुने भयो, यदि त्यसमा सहमति जुटेन भने हस्ताक्षरको आधारमा विशेष महाधिवेशन त गर्नु नै पर्छ।
विशेष महाधिवेशन गर्नै पर्छ।
हजुर,
विशेष महाधिवेशन गर्दा त महामन्त्री दोहोरीकै पक्षमा बहुमत देखियो
होइन, मैले अहिले नै त्यो हस्ताक्षर गर्नुभएको साथीहरूले महाधिवेशन माग गर्नुभएको हो, निर्वाचन गर्नुभएको होइन। त्यसैले अहिले नै फल्नाको फल्नाको पक्षमा मत देखियो, बहुमत देखियो भन्ने होइन।
होइन, 54% मत देखियो नि मेनजी।
अहिले सुन्नु न, अहिले विशेष महाधिवेशन वा नियमित महाधिवेशन वा विधानले तोकेको समयभित्र महाधिवेशन गरौँ भन्ने साथीहरूको हस्ताक्षर हो त्यो। त्यसैले को व्यक्तिको पक्षमा, कसका पक्षमा, कुन समूहको पक्षमा भन्ने अर्थ लाग्दैन। स्वाभाविक हिसाबले एउटा कुरा के भन्न सकिन्छ भने महाधिवेशन सार्न चाहने साथीहरूको पक्षमा होइन, महाधिवेशन गर्न चाहनेहरूको पक्षमा भएको हस्ताक्षर हो यो।
होइन, यदि पार्टीभित्र कुरा मिलेन
हजुर,
र रेगुलर महाधिवेशन नहुने भयो चुनाव अघि र विशेष महाधिवेशनमा गयो भने गगन थापा विश्वप्रकाश शर्माको भनाइ के छ भन्दाखेरि हामी पार्टीको नेतृत्व गर्न सक्छौँ, विशेष महाधिवेशन मार्फत सभापति गगन थापा बन्ने, त्यसमा चाहिँ काङ्ग्रेसमा अब सङ्कटहरू आउन सक्ने र पूर्व उपसभापति विनोद इन्द्रले के भन्नुभयो भने अब म जुनसुकै हालतमा पनि, उहाँको भनाइ सुन्नुहोस् है, पार्टी कब्जा गर्न दिन्न भन्नुभएको छ उहाँले।
होइन हजुर, होइन, पार्टी कब्जा भन्ने यस्तो छ, कब्जा भनेको विधान विपरीत कसैले जबर बल जफ्ती अथवा गैर कानुनी गैर वैधानिक ढङ्गबाट पार्टीमा म नेता हुँ, म पदाधिकारी हुँ, म अध्यक्ष हुँ भन्यो भने त्यसलाई कब्जा भनिने हो। होइन, पार्टी सदस्यहरूको मन जितेर, मत जितेर विधिसम्मत ढङ्गबाट नेतृत्वमा पुग्नुभयो भने त त्यसलाई कब्जा भने पनि जे भने पनि होइन, गर्न दिन्न दिन्छु भन्ने विषय नै होइन। यो त विधानको विषय हो।
विधानले महाधिवेशन हुन्छ, महाधिवेशनमा विधान बमोजिम उम्मेदवारी दिनुहुन्छ, उम्मेदवारी दिएर मत माग्नुहुन्छ, विधिसम्मत ढङ्गबाट निर्वाचन भएर कोही साथीहरू आउनुहुन्छ भने त्यसलाई कब्जा भन्नु पनि मिलेन, कब्जा गर्न दिन्न भनेर पनि नदिने कुरा हुँदैन। त्यसो भएको हुनाले हामीले अहिले यस्तो खालको आग्रह पूर्वाग्रहका भाषा प्रयोग गर्नुभन्दा पनि अहिले राष्ट्रिय राजनीति नै खलबलिएका बेला, मुलुकको सार्वभौमिकता र स्वाधीनता नै कमजोर भएको बेला, नेपाली कांग्रेस जस्तो सबैभन्दा जेठो, पुरानो, ठुलो र बलियो दल आफैमा मजबुत भएर सबैलाई समेटेर जानुपर्ने बेलामा हाम्रा बीचमा एक अर्कालाई छेडखानी गर्ने, एक अर्काको चाहिँ मानमर्दन गर्ने, एक अर्कालाई चाहिँ होच्याउने विषयहरूलाई छाडेर एक अर्काको बीचमा एकता हुने, आत्मीय एकता छ त्यसमा पनि आत्मीय एकता हुने र नेपाली कांग्रेस सिङ्गो रूपमा जनताका बीचमा मत माग्न जाने वातावरण सिर्जना गर्ने हो। त्यसो भएर कुन नेताले के भन्नुभयो भन्ने शब्दलाई हामीले बढी बढी अलिक भनौँ आलोचना गर्ने शब्दहरू, एकअर्काको टिप्पणी गर्ने शब्दहरू भन्दा पनि एकअर्काका बीचमा एकता कायम हुने गर्ने गरेको हाम्रा भाषा शैलीहरू, हाम्रा व्यवहारहरू अहिले हुनु आवश्यक छ। म सबै नेताहरूसित अहिले बैठक चलिराखेका बेलामा एकअर्कामा आरोप प्रत्यारोपको भाषाहरू प्रयोग नगर्नका लागि पनि म हार्दिक अनुरोध गरिराखेको छु।
अब समस्याको समाधान खोज्न काङ्ग्रेसले सकेन। सुन्नुहोस् है, किन भन्दाखेरि देश सङ्कटमा भएको बेला तपाईँहरू आन्तरिक द्वन्द्व र कलहमा नै यतिखेर मस्त हुनुहुन्छ। देशमा त काङ्ग्रेसले सबै शक्तिलाई बोलाएर, सबै पार्टीलाई बोलाएर अहिलेको निकास खोज्नु पर्थ्यो। कङ्ग्रेसले त चुनौतीको बेलामा छ नि देश र जनताको पक्षमा आफूलाई उभ्याउनु पर्थ्यो। अब तपाईँहरू लगातार काङ्ग्रेसमा महाधिवेशन गर्ने कि नगर्ने भन्ने झगडामा हुनुहुन्छ, घर झगडामा हुनुहुन्छ। सुन्नुहोस्, देशको समस्या समाधान गर्न लाग्नुहोस् अब त।
हेर्नु त्यसो चाहिँ मैले अघि सुरुमै पनि भने, म जुन पार्टीको जुन हैसियतमा छु, मेरो हैसियतबाट मैले बार बार अनुरोध गरिराखेको छु कि नेपाली कङ्ग्रेसको गौरवशाली इतिहासलाई आत्मसात गर्दै र राष्ट्रिय जिम्मेवारीलाई बोध गर्दै हामीले सबैसँग हातेमालो गरेर जानुपर्ने बेलामा पार्टीभित्रका नेताहरूसँग, पार्टी सदस्यहरूसँग, शुभेच्छुकहरूसँग, मतदाताहरूसँग चाहिँ गहिरो रूपले हामी छलफलमा अगाडि बढ्नुपर्ने बेलामा तपाईँले भन्नुभएको जस्तै गरी खालि आफ्नै विषयमा मात्रै केन्द्रित भएर लामो लामो छलफल गरिरहनु उचित होइन। यसले हामीलाई घाटा पुर्याएको छ। कङ्ग्रेसलाई घाटा पुर्याउनु भनेको लोकतन्त्रलाई घाटा पुर्याएको छ। लोकतन्त्रलाई घाटा पुर्याउनु भनेको राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताको संरक्षण गर्ने दायित्वलाई घाटा पुर्याइराखेको छ। त्यसो भएको हुनाले हामीलाई पनि असहज महसुस भएर त हामी राति दिउँसो बिहान सबै प्रयत्न गरेका छौँ कि नेताहरूको बीचमा एउटा ऐतिहासिक एकता कायम गरौँ, त्यो एकता नै बल हो भनेर पार्टीलाई बलियो बनाऊ, विविध मत राख्ने साथीहरूलाई एउटा बिन्दुमा ल्याएर जोडौँ भन्ने हामी प्रयत्न गरिराखेका छौँ।
होइन, अहिले देशमा छ नि समस्याहरू यति धेरै छ मिन्जी, यति सङ्कटमा छ मुलुक। एउटा आन्दोलन भयो जेनजीहरूको, अर्को आन्दोलन हुँदैछ फेरि, तपाईँलाई थाहा छ मक्सिर 7 पछि विभिन्न दलहरू आन्दोलनमा जान थालिसकेका छन् नि, समूहहरू आन्दोलनमा छन्।
होइन, एक त राजनीतिक दलहरू बलियो भएर यस्तै हुन्छ।
यो बेलामा काङ्ग्रेस राष्ट्रिय सहमति पार्टीभित्र जुटाउन सकेन। अब मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेस पार्टीमा यो झगडा पदको लागिको झगडा हो क्या? को सभापति बन्ने, सुन्नुहोस् न, को नेतृत्वमा पुग्ने भन्ने झगडा हो अहिले तपाईँहरूको यो घर झगडा।
होइन, राष्ट्रिय यसो त हामी एउटा निष्कर्षमा सुन्नु न, निष्कर्षमा पुग्नै बाँकी भएको हुनाले यो निष्कर्ष भनेर प्रस्तुत नगरौँ। नेपाली कांग्रेस सहमतिमा पुग्न नसकेको, निर्णयमा पुग्न नसकेको भन्ने होइन, सहमति र निर्णयमा पुग्न किन ढिला गरिराखेको छ भनेर आम नेपाली जनताले नेपाली कङ्ग्रेसलाई दिनानुदिन प्रश्न सोधिरहनु भएको छ र हामी त्यो प्रश्नसँग अत्यन्तै लज्जित छौँ, अप्ठ्यारो महसुस गरिराखेका छौँ र हामी आफै पनि खुब मेहनत गरिराखेका छौँ। अब चाँडोभन्दा चाँडो आज 1 बजेको केन्द्रीय कार्य समितिको बैठक नियमित रूपले फेरि सुरु हुँदैछ र यो बैठक बस्दा नबस्दै हामी एउटा निष्कर्षमा पुग्छौँ र निर्णय पनि दिन्छौँ भन्नेमा हामी विश्वस्त भएका छौँ। त्यसैले हामी विमति राख्छौँ तर फेरि पनि सहमतिमा पुग्छौँ, हामी मतभेद गर्छौँ तर फेरि एकमतले निर्णय गर्छौँ। हाम्रा सबै चाहिँ निर्णयहरूभन्दा पहिले नै हामी छलफल व्यापक गर्छौँ र हाम्रा छलफल सबै पारदर्शी हुन्छ। त्यसो भएको हुनाले पनि आम नेपाली जनतालाई, मतदातालाई, शुभेच्छुकलाई, पार्टी नेता सदस्यहरूलाई थाहा भएको हो। त्यसैले यो पारदर्शी निर्णय भएको छलफल भएको छ र यसले हामीलाई निष्कर्षमा पुर्याउँछ। हामी अनिर्णयको बन्दी हुँदैनौँ, निर्णय गर्छौँ। निर्णय गर्दा केही असजिला, केही अप्ठ्याराहरू अवश्य आउँछन्, त्यसमा सबै नेताहरूले बुझ्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
होइन, असोज 28 गतेबाट सुरु भएको काङ्ग्रेसको केन्द्रीय समितिको बैठक आज 18 गते भइसक्यो।
होइन, केही चाहिँ हाम्रो यसो भयो, केही चाडपर्वले, केही होइन,
होइन, तपाईँ रुमल लिनुभयो कि अल्म लिनुभयो? किनभने एक्सन जनताले खोजेका छन् क्या अहिले।
रुमलिएको कुरा पक्कै हो, यसमा काहीँ हामीले अल्मलिनुपर्ने बात
एउटा महाधिवेशन मिति त एक दिनै तोक्न सक्थ्यो कहाँले चाहेको भए त।
सुन्नु, मैले अघि पनि भने पार्टीको नेचरबाट फरक हुन्छ। अरूमा निर्देशनात्मक बैठक हुन्छ, हाम्रोमा अन्तर्क्रियात्मक बैठक हुन्छ। त्यसैले बैठक हाम्रो स्वाभाविक हिसाबले लामो हुन्छ। हाम्रा इतिहासमा हाम्रा विगतका दिनहरू हेर्नु भने कहिलेकाहीँ 3 महिना, 2 महिना, 4 महिना नै बैठक चलेको रेकर्ड छ। हामीसँग लगभग 70 जना केन्द्रीय सदस्य समिति 170 को छ। सबै साथीहरूले बोल्न चाहनुहुन्छ, यो विषम परिस्थितिमा आफ्नो धारणा, आफ्नो अनुभव प्रस्तुत गर्न चाहनुहुन्छ। विगतमा 3 मिनट 5 मिनट बोल्ने चलन थियो, अहिले हामीले 10 मिनट 15 मिनट बोल्ने अभ्यास गरिराखेका छौँ। त्यसैले बैठक लामो गर्नु हुँदैन भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै पनि लामो गर्न बाध्य छौँ। एक विशेष परिस्थितिहरू बन्यो, हाम्रा पूर्व केन्द्रीय सदस्यहरूको निधनले बैठक स्थगित भयो, चाडपर्वले स्थगित भयो र हाम्रा बिचको विमतिमा सहमति खोज्ने उपाय खोज्दै जाँदा अनौपचारिक बैठकलाई चाहिँ हामीले प्राथमिकता दिने भएर पनि हाम्रा औपचारिक बैठकहरू सरेर ढिलो भयो। र यी सबै कुराको बावजुद पनि हामी फेरि बैठक चाहिँ पेचिलो भयो, एकदम सकसिलो भयो, तर हामी यसमा फेरि हामी सहमतिमा पुग्छौँ, निष्कर्षमा पुग्छौँ। पार्टीलाई फेरि ठिक बाटोमा लिएर जानका लागि हामी निर्णयमा सफल हुन्छौँ भन्ने नै हाम्रो लक्ष्य छ र विश्वास पनि छ।
त्यसो भए जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि यदि रेगुलर महाधिवेशनमा सहमति जुटेन भने तपाईँहरूले बहुमतको आधारमा काङ्ग्रेसको महाधिवेशनको मिति तोक्न सक्नुहुन्छ?
हामी के गरिराखेका छौँ, मैले
यदि सहमति जुटेन, सुन्नुहोस् न, मलाई थाहा छ सहमति जुट्दैन।
होइन, मेरो कुरा सुन्नु ऋषिजी। पहिलो कुरा के छ भने आजसम्म नेपाली कङ्ग्रेसले विभिन्न विषयमा निर्णय गर्दा त अल्पमत बहुमत गरेन भने महाधिवेशनको मिति तोक्दा वा निर्वाचनमा जाने विषयको मिति तोक्दा हामी अथवा विधानका बारेमा र महाधिवेशनका बारेमा कहिले पनि अल्पमत बहुमतले निर्णय गरेका छैनौँ। त्यसैले यो बैठक पनि हामी सर्वसम्मत निर्णय गर्छौँ। नियमित महाधिवेशनमा हामी सर्वसम्मत निर्णयको पहल गर्छौँ। यदि त्यस्तो भएन भने विशेष महाधिवेशन गर्न हामी स्वाभाविक हिसाबले वैधानिक रूपले बाध्य छौँ। हामी विशेष महाधिवेशन पनि सर्वसम्मतले नै गर्छौँ।
त्यसो भए रेगुलर महाधिवेशनमा सहमति भएन भने विशेष महाधिवेशन गर्ने
विशेष महाधिवेशनमा त स्वतः सर्वसम्मत हुनै पर्ने हुन्छ नि,
सर्वसम्मत हुनै पर्छ।
तर जे निर्णय गर्छौँ हामी सर्वसम्मत गर्छौँ।
अनि विशेष महाधिवेशन जाँदाखेरि पार्टीलाई घाटा हुन्छ कि फाइदा हुन्छ?
यसो छ, घाटा नाफा भन्ने कुरा यति मात्रै फरक हो। नियमित महाधिवेशन भनेको वडादेखि केन्द्रसम्म सिलसिलेवार रूपमा महाधिवेशन गर्दै आउने हो, त्यसमा समय धेर लाग्ने भयो। त्यसैले निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने हुँदा विशेष महाधिवेशन भनेको 14औं महाधिवेशनका प्रतिनिधिहरूले मात्रै भाग लिएर गरिने केन्द्रीय महाधिवेशन मात्रै भएको हुनाले यसको स्वरूप र प्रक्रिया मात्रै फरक हो। त्यसैले केन्द्रीय कार्य समितिले नै यसलाई विशेष महाधिवेशनमा जाने भन्यो भने पार्टी विभाजनको कुरै रहँदैन, सम्भावनै रहँदैन। नियमित महाधिवेशन गर्ने केन्द्रीय समितिले विशेष महाधिवेशन गर्छु भन्यो भने के विवाद भएर, के विभाजन भएर?
त्यसो भए विशेष महाधिवेशन गर्दाखेरि 4 वर्षकै लागि हुन्छ नयाँ नेतृत्व, होइन?
त्यसैले
अब
यसका बारेमा केन्द्रीय कार्य समितिले व्याख्या गर्नुपर्ने हुन्छ। त्यो हाम्रो विधानमा अलिकति त्यो केही अलमलहरू देखिएको छ अहिले छलफलका क्रममा। विशेष महाधिवेशन कस्तो हुने भन्दा हाम्रो समय पहिले नै समय अवधि समाप्त भइसकेको हुनाले, कार्यावधि समाप्त भएको हुनाले, कार्यावधि बाँकी रहेको भए बाँकी अवधिका लागि भन्ने हुन्थ्यो, तर अवधि समाप्त भएको हुनाले अब नियमित महाधिवेशनकै रूपमा विशेष महाधिवेशन गर्ने कि विशेष महाधिवेशन जस्तै गरेर अवधि गर्ने भन्ने बारेमा चाहिँ केन्द्रीय समितिले निर्णय गर्नुपर्छ।
त्यसो भए अहिले तपाईँहरूको कार्यकाल सकियो
लगभग मङ्सिर मसान्तमा हाम्रो कार्यकाल समाप्त हुन्छ।
केन्द्रीय समितिको,
हजुर,
अनि म्याद थप्ने कि नथप्ने?
केन्द्रीय कार्य समितिको मात्रै होइन, वडादेखि केन्द्रसम्मका सबै 14 महाधिवेशनका लागि निर्वाचित भएका कार्य समितिहरू, पदाधिकारीहरू, महाधिवेशन महासमितिहरूको सबैको सकिन्छ। त्यसैले मङ्सिर मसान्तभित्रमा महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्यो भने अहिले थप्ने निर्णय गर्नु परेन। तर मङ्सिरको कार्यतालिका आएन भने वडादेखि केन्द्रसम्मका सबै प्रतिनिधिको र कार्य समितिका पदाधिकारी सदस्यहरूको पदावधि थप गर्नुपर्ने हुन्छ।
अनि काङ्ग्रेसमा त्यसमा सहमति भएन भने
होइन, सहमति भएन भने पनि, भयो भने पनि थप्नै पर्ने हुन्छ। अब सहमति नहुने कुरा हुँदैन। सहमति नहुने काङ्ग्रेसको अहिलेसम्म त्यस्तो छैन।
किनभने सहमति भएन भने, पार्टी रहेन भने, फलानु यस्तो भयो भने भन्ने अनुमान गर्नुभन्दा नि अहिले विधान, विधि र विवेक तिनवटा कुरा प्रयोग गरेर पार्टी सञ्चालन गर्ने हो। हामी विधान पनि टेकिराखेका छौँ र विधान टेकेर विवेकको प्रयोग गरिराखेका छौँ। अहिले हाम्रा विवेकहरू ठिक बाटोमा हिँड्नुपर्छ भन्ने हामी सबैलाई आह्वान पनि गरिराखेका छौँ।
अनि चुनावमा जाने निर्णय त गर्नुहुन्छ तपाईँहरूले आधिकारिक रूपमा?
जान्छौँ। नेपाली कांग्रेस पार्टीले अहिले अल्मलिएको संविधानलाई फेरि ठिक बाटोमा ल्याउने दुईटा उपाय हो। एउटा राजनैतिक, त्यो हो भने फागुन 21 को घोषित निर्वाचनलाई सफल पार्ने, दोस्रो संवैधानिक सर्वोच्च अदालतमा बहस चलिराखेको छ, त्यसको प्रतीक्षा गर्ने।
Thank you so much मिन्जी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सुरेशजी र सम्पूर्ण श्रोता साथीहरूलाई पनि हार्दिक धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।